साथीहरू आउने क्रम जारी छ। सबै साथीहरू आइसके भन्ने हामीले जानकारी पाएका छौँ। कतिपय साथीहरूको सिक्री हरायो भन्ने छ। आफ्नो सामानको सुरक्षा सकेसम्म आफै गरिदिन पनि म आग्रह गर्न चाहन्छु। महत्त्वपूर्ण
नेतृत्व तहका नेताजीहरूलाई यहाँ अगाडि ल्याइदिनुहोस् त। सबैजना धेरै भयो यहाँ। ए भाइ साथीहरू, यो प्रदर्शन माननीय पूर्वको पछाडि चाहिँ घेराबन्दी गरेर बस्नुहोस् त। स्वयंसेवक साथीहरू जो टोपी लगाएर बस्नु भएको छ उहाँहरूले त्यो पछाडि सुरक्षा।
बिचरा प्रचण्डको मैले अब धेरै प्रतिवाद गरिराख्नु पर्ने केही कुरा पनि छैन। राम्रो भए पनि नराम्रो भए पनि उहाँ गणतन्त्रको संस्थापक हो। उहाँको नेतृत्वमा गणतन्त्र को मुद्दा नेपालमा उठेको हो। त्यस कारणले गणतन्त्र हल्लिँदाखेरि सबभन्दा ठुलो पिर उहाँलाई पर्नु स्वाभाविक हो। त्यस कारणले त्यो पिर परेको बेला के के बरबराउने, के के भन्ने त्यस्तो कुराहरू आउनुलाई मैले अन्यथा मान्दिनँ, किनभने उहाँहरूले गणतन्त्रको पक्षमा अघिल्लो दिनमा यहाँ चाहिँ नि प्रदर्शनहरू चाहिँ नि गर्न चाहिँ नि कुन प्रकारका मान्छेहरू टाढा टाढाबाट बोकेर ल्याउनु भएको थियो, पार्टी प्यालेसहरूमा कुन प्रकारको भोज भतेरहरू लगाउनु भएको थियो, उहाँहरूलाई थाहा छ कि खुवाएर पैसा वितरण गरेर मान्छे ल्याउने, जुलुस गर्ने भन्ने कुरा। त्यस कारणले आफ्नो अनुभव उहाँले बताउनु भएको हो, त्यसमा मेरो कुनै टिप्पणी छैन। हामीले भनेका छौँ जनताको मद्दत पुग्यो र यसरी नै जनसमर्थन बढिराख्यो भने हामीले यो सरकारलाई झुक्न बाध्य बनाउँछौँ। जनसमर्थन आवश्यकता अनुसारको पुग्न सकेनौँ भने फेरि अर्कोचोटि प्रयास गर्छौँ, निरन्तर रूपमा लागिराख्छौँ र उहाँहरूले गणतन्त्रको लोकतन्त्रको नाममा देशमा जुन लुटतन्त्र मचाइराख्नु भएको छ त्यसको अन्त्य गरेर छाड्छौँ र सधैँभरि यस प्रकारको लुटिराख्ने उहाँहरूको त्यो जुन सुविधा छ त्यसको त अन्त्य गर्छौँ। संवैधानिक राज संस्था हुनेछ। हामीले सार्वजनिक रूपमै भनेका छौँ, हिजो राज संस्थाको तर्फबाट पनि केही कमी कमजोरीहरू भए होलान्, त्यसमा पनि सुधार गर्ने, राजनैतिक दलहरूका तर्फबाट पनि कमी कमजोरीहरू भएकै छन्, त्यसलाई पनि सुधार गरेर अब फेरि त्यस्तो गल्ती न राज संस्थाको तर्फबाट न राजनैतिक दलहरूको तर्फबाट कसैको तर्फबाट पनि गल्ती हुन नपाउने नयाँ र मौलिक व्यवस्था निर्माण गरेर जाउँ, जहाँ राजादेखि गणतन्त्रवादीहरू सबैको स्पेस हुनेछ र देशले एउटा मौलिक व्यवस्था प्राप्त गर्नेछ र देशले स्थिरता प्राप्त गर्नेछ, देशमा सबै प्रकारका विकासका ढोकाहरू खुल्नेछन्, देशभित्रै हाम्रा युवाहरूले गरिखाने वातावरणको निर्माण हुनेछ, भ्रष्टाचार सदाको लागि अन्त्य हुनेछ, भ्रष्टाचार गर्ने कुनै ठाउँ रहने छैन र विश्वको यो सुन्दर देश वास्तवमै बस्न लायक देश बन्नेछ। यसलाई सधैँ इग्नोर गरिराख्ने तागत पनि अब यो राजनैतिक दलहरूसँग र यो सरकारसँग छैन। यो कुरामा चाहिँ फेरि पनि भन्छु, उहाँहरूले कम्प्रोमाइज गर्नै पर्छ, सम्झौतामा आउनै पर्छ, अन्यथा जनता यो 2 गुणा 4 गुणा हुँदै गएको दिन एउटा निष्कर्षमा फेरि चाहिँ जनता आफै पुग्छ।
नक्सल भगवती धनगढी मन्दिर गैरीडाँडा हुँदै बालुवाटारमा गएर सम्पन्न गरेको। हिन्दू राष्ट्र राष्ट्र कायम गर। अलि अगाडि गर। ए तपाईँ हाम्रो संयोजकज्यूलाई तल गरिदिनको लागि। राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर। माननीय राज
ए साथीहरू, बोल बोल बोल।
तल साथीहरू प्लिज हाम्रो आन्दोलन शान्तिपूर्ण रहने। आदरणीय साथीहरू, हाम्रो अगाडि बढिदिनको म माइको गाडी ल गाडी अगाडि बढ। हिन्दू राष्ट्र।
13 प्रो म्याक्स मोबाइल पाउनु भएको छ भने यहाँ ल्याइदिनु।